जनस्तर जनस्तरमै रह्यो, बिचको मान्छे बिचमै रह्यो, माथिको मान्छे माथि नै रह्यो, बिचको मान्छे के भयो भन्दाखेरि हामी जस्तो मान्छे चाहिँ भद्रगोल स्थितिमा पुग्यो। नगन्य रूपमा हामीले चाहिँ अब भन्न सकिन्छ, यति नै भन्न सकिँदैन, किनकि अब लडाइँहरू हिँड्दै क्रममा चाहिँ कतिपय ठाउँमा लडाइँहरू लड्दै पनि अब अगाडि बढेको इतिहासहरू छन्। म फर्स्टमा घाइते सिन्धुलीमै भएको हो कि सिन्धुलीमा 56 सालमा दङ्गा प्रहरीको रूपमा चाहिँ अब राज्यले चाहिँ सञ्चालन गरेको थियो। त्यति बेला फर्स्ट घाइते त्यति बेला हो। त्यति बेला ठुलो घाइते चाहिँ होइन, सामान्य घाइते हो। सर्लाहीको लालबन्दीदेखि लगभग लगभग 5 किलोमिटर माथि पत्थरकोट भन्ने ठाउँमा इलाका प्रहरी कब्जा गर्ने बेलामा त्यहाँ चाहिँ अब ठुलो घाइते चाहिँ हुन पुग्यो। नगन्य रूपमा हामीले चाहिँ अब भन्न सकिन्छ, यति नै भन्न सकिँदैन, किनकि अब लडाइँहरू हिँड्दै क्रममा चाहिँ कतिपय ठाउँमा लडाइँहरू लड्दै पनि अब अगाडि बढेको इतिहासहरू छन्। हिजोको त्यो पार्टीको चाहिँ अब जुन लिडरसिपहरूले जुन रूपबाट चाहिँ गलत कामहरू गरेका थिए त्यसलाई हामीले चाहिँ अब मध्यनजर गरेर आफ्नो शैक्षिक योग्यताका आधारमा अथवा आफ्नो चाहिँ अब क्षमताको आधारमा आफै बढ्ने चाहिँ अब सिलसिलामा चाहिँ अगाडि बढ्दा राम्रो हुन्छ।
नमस्कार, स्वागत छ यहाँलाई अनलाइन पाना संवादमा। आजको बसाइमा हामीसँग पूर्व माओवादी लडाकुका बटालियन कमान्डर समेत रहनुभएका मिमबहादुर भोलान सुलभ हुनुहुन्छ। सर्वप्रथम स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
जनयुद्धको दौरान निकै लडाइँहरू लड्नुभयो, घाइते शरीर पनि छ, अहिले चाहिँ कस्तो छ अवस्था यहाँको?
जनयुद्धकालमा स्वाभाविकै रूपमा भीषण लडाइँहरू भए, जसले गर्दाखेरि धेरै माओवादीका जनमुक्ति सेनाका चाहिँ अब योद्धाहरू कोही घाइते भए, कोही शहीद पनि भए, कोही अङ्गभङ्गको रूपमा चाहिँ अब अहिले यदाकदा रूपमा कुनै साथीहरू पार्टीमा आबद्ध भएर अग्रसर छन् भने कतिपय साथीहरू विदेशी खाडी मुलुकमा पनि रहेका छन् र नेपालमा पनि बेरोजगारीको रूपमा यदाकदा भौतारिरहेका चाहिँ अब इतिहासहरू हामीले हेर्न सकिन्छौँ। त्यो रूपमा हामीले जनमुक्ति सेनाको हिजोको इतिहासलाई हामीले समेट्नु पर्दाखेरि हुन त 10 वर्ष जनयुद्धको कहाली लाग्दो जुन लडाइँ थियो त्यसलाई हामीले फेरि पनि अब मध्यनजर गर्दाखेरि स्वाभाविकै रूपमा हिजोको इतिहासलाई चाहिँ जुन रूपबाट चाहिँ अब हामीले हेरिरहेका थियौँ त्यति बेलाको आवश्यकताले गर्दाखेरि त्यो हुन पुग्यो। त्यसपछिको शान्तिकालीन पिरियडमा आइसकेपछि हुन त समग्र पार्टीले जनमुक्ति सेनालाई समेट्न सकेन, जसको कारणले गर्दाखेरि तितरबितर भए र विभिन्न विभिन्न खाले चाहिँ अब समस्याहरूमा चाहिँ झेल्दै अहिले चाहिँ अब जनमुक्ति सेनाहरू चाहिँ बसिरहेका छन्।
तपाईँ आफै चाहिँ व्यक्तिगत रूपमा कतिवटा जति लडाइँमा सहभागी हुनुभयो, कति ठाउँ घाइते हुनुभयो, जीवन मरणको क्षण पनि आयो होला, अलिकति अनुभव बताइदिनु न।
म फर्स्टमा घाइते सिन्धुलीमै भएको हो कि सिन्धुलीमा 56 सालमा दङ्गा प्रहरीको रूपमा चाहिँ अब राज्यले चाहिँ सञ्चालन गरेको थियो। त्यति बेला फर्स्ट घाइते त्यति बेला हो। त्यति बेला ठुलो घाइते चाहिँ होइन, सामान्य घाइते हो। त्यति बेला अब 303कै अब गोलीबाट घाइते भएका थिए र त्यस पछाडि 58 सालमा चाहिँ अब जुन वीरेन्द्र राजा मरेको लगभग लगभग 9 दिन अगाडि, 9-10 दिन अगाडिको कुरा हो। त्यति बेला चाहिँ अब सर्लाहीको लालबन्दीदेखि लगभग लगभग 5 किलोमिटर माथि पत्थरकोट भन्ने ठाउँमा इलाका प्रहरी कब्जा गर्ने बेलामा त्यहाँ चाहिँ अब ठुलो घाइते चाहिँ हुन पुग्यो। त्यसबाट चाहिँ अब मेरो मानिलिउँ घाँटीदेखि मासतिर चाहिँ छेदविच्छेद भएको थिए र हात यो रूपमा चाहिँ अब अहिले हामीले देखिन सकिन्छौँ। मेन चाहिँ अब घाइते त्यही नै भयो। र त्यसभन्दा पछाडि विभिन्न मोर्चाहरू लडे। ठुल्ठुलो मोर्चाहरूको कुरो गर्ने हो भने बन्दीपुर, भिमान लगायतका चाहिँ अब चौतारा, अब दिउँसोको लडाइँहरू पनि यता कता धेरै ठाउँमा चाहिँ हामीले अब त्यतिखेरको लडाइँहरू लडेका छौँ। हामीले अब नगन्ने रूपमा हामीले चाहिँ अब भन्न सकिन्छ, यति नै भन्न सकिँदैन, किनकि अब लडाइँहरू हिँड्दै क्रममा चाहिँ कतिपय ठाउँमा लडाइँहरू लड्दै पनि अब अगाडि बढेको इतिहासहरू छन्। जस्तै अब हामीले लिन सकिन्छ सिराको बन्दीपुर चाहिँ अब जब चाहिँ त्यो ठाउँमा चाहिँ लडाइँ लडिसकेपछि 10 बजेबाट चाहिँ अब बिहानसम्म लडाइँ लडिसकेपछि फेरि पनि अब बिहान चाहिँ अब फर्किने क्रममा पनि बाटैभरि नै अब लड्दै लड्दै हामी सिन्धुलीको चाहिँ एउटा महाभारत रेन्जसम्मै लडाइँ लड्ने क्रम चाहिँ अब जारी भएको थियो। त्यति बेला क्रमबद्ध रूपमा चाहिँ अब लड्दै त्यहाँसम्म लडेर हामी चाहिँ अब फर्किएका थियौँ। त्यस्तै इतिहासहरू धेरै छन्।
अब तपाईँहरू जस्तो पूर्व जनमुक्ति सेना जसले 240 वर्षको एकात्मक राजशाही संस्थालाई फाल्नको निमित्त, गणतन्त्र स्थापनाको निमित्त निकै ठुलो योगदान दियो, यहाँहरूको योगदानको चर्चा पनि हुन्छ, जसले देशको यत्रो आमूल परिवर्तनमा यत्रो योगदान पुर्याउनु भयो, आज तपाईँहरू चाहिँ तितर बितर हुनुहुन्छ। कोही खाडीमा मजदुरी गर्दै हुनुहोला, केही आपराधिक घटनाहरूमा संलग्न भएर जेलको चिसो छिडीमा पनि हुनुहुन्छ, केही सेना समायोजनको नाममा नेपाली सेनामा पनि हुनुहुन्छ, केही पार्टी राजनीतिमा हुनुहुन्छ, जस्तै यहाँ आफै पनि सर्लाही जिल्लाको सत्तारूढ नेकपाकै एउटा पार्टीको राजनीतिमा क्रियाशील हुनुहुन्छ।
हजुर हजुर हजुर।
हिजोको त्यो दिन र आजको दिनलाई सम्झिँदा चाहिँ के लाग्छ यहाँलाई?
अब हिजोको दिन भनेको एउटा जनमुक्तिको लागि लड्ने एउटा चाहिँ अब त्यति बेलाको अठोट र जनता जुन रूपबाट चाहिँ अब जजारूक रूपमा चाहिँ अब स्थापित भइसकेको थिएन अथवा जनस्तरमा चाहिँ अब शिक्षा दीक्षादेखि लिएर हरेक खालको चाहिँ एउटा को क्षेत्रमा मानिलिउँ शिक्षाको क्षेत्रमा पनि हामीले अब त्यति बेलाको जनयुद्धकालमा चाहिँ हामीले गरेको शिक्षाको क्षेत्रमा पनि धेरै विकासहरू गरेको चाहिँ देखिन्छ, जसले गर्दाखेरि हिजो बोल्न नसक्ने र हिजो चाहिँ अब लड्न नसक्ने, मानिलिउँ वैचारिक रूपमा चाहिँ लड्न नसक्ने चाहिँ एउटा जनताको चाहिँ एउटा घर दैलोमा पनि त्यो ठाउँको मानिसलाई चाहिँ अब शिक्षाको क्षेत्रमा चाहिँ यो तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हिसाबले चाहिँ एउटा जनयुद्धकालमा चाहिँ जनयुद्ध लडेका चाहिँ योद्धाहरूले सिकाइन्थ्यो र जसले गर्दाखेरि त्यति बेलाको चाहिँ अब जनसरकारदेखि लिएर जनसत्तासम्मको चाहिँ एउटा विकास त्यति बेला गरिसकेको अवस्थामा जब चाहिँ अब शान्तिकालीन पिरियड आइसकेपछि जब हिजोको जनसरकार र फेरि पनि अब त्यसलाई छोडेर चाहिँ नयाँ रूपबाट चाहिँ अब रूपान्तरण गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हिसाबले पार्टी चाहिँ एउटा नयाँ ढङ्गले अगाडि बढ्ने परिस्थितिमा आइसकेपछि स्वाभाविकै रूपमा हिजोको जगको स्थिति र अहिलेको जगको स्थितिमा आकाश पतालकै फरक देखिन्छ। किनभने हिजो 10 वर्षसम्मको युद्धमा चाहिँ एउटा चाहिँ उथलपुथल भएको थियो भने त्यसपछिको चाहिँ शान्तिकालीन पिरियडमा आइसकेपछि एउटा विकासको गति पनि निर्माणको प्रक्रियालाई पनि अब उचाइमा पुर्याउनको लागि त्यो जनयुद्धको जगले पनि टेवा पुग्यो, जसले गर्दाखेरि अहिलेसम्मको स्थितिमा गणतन्त्र ल्याउनेसम्मको स्थितिमा स्वाभाविकै रूपमा पार्टीले त्यो भूमिका खेल्यो र जनमुक्ति सेनाले को पनि त्यो भूमिका रह्यो त्यति बेला। र पछि आएर हुन त अब पार्टीहरू पनि कुन किसिमको भयो भन्दाखेरि हिजो जनयुद्धकालमा चाहिँ एउटा चाहिँ अठोट थियो, एउटा आस्था थियो, एउटा विश्वास थियो। जब चाहिँ अब सत्तामा आइसकेपछि त्यो सत्ताको चाहिँ सत्ताको उपयोगी रूपको रूपमा मात्रै अब बुझ्ने खालको चाहिँ एउटा परिपाटी निर्माण भयो, जसले गर्दाखेरि जनमुक्ति सेना भित्र पनि के भयो भन्दा कोही अब सही तरिकाले चाहिँ अब लडेरै अब मुक्ति प्राप्त गर्न सकिन्छ भन्ने विचार पनि थियो। र कोहीमा चाहिँ के थियो भन्दाखेरि होइन, अब कुनै पनि रूपमा हाम्रो पार्टीको चाहिँ एउटा निरन्तरता चाहिँ अब जुन रूपबाट चाहिँ अगाडि बढे पनि हाम्रो चाहिँ अब सेनाको स्थितिमा चाहिँ आफ्नो चाहिँ चेन कमान्डमा चाहिँ रहनुपर्छ भन्ने मान्यताले गर्दाखेरि स्वाभाविक रूपमा चाहिँ एउटा क्यान्टोनमेन्टमा चाहिँ ब्यारिकीको रूपमा चाहिँ थन्क्यो। थन्किसकेपछि पनि पार्टीले चाहिँ अब लास्टसम्मको स्थितिमा सही तरिकाले चाहिँ अब सेनालाई चाहिँ व्यवस्थापकीय हिसाबले चाहिँ गर्न नसक्दाखेरि र सही ढङ्गले चाहिँ अब व्यवस्थापन गरेर चाहिँ अब एउटा बहिर्गमनमा चाहिँ पुर्याउनु पर्ने स्थिति थियो। त्यतातिर चाहिँ अब नभइकन चाहिँ एउटा सतलुप्ताको चाहिँ एउटा प्रक्रियामा गइसकेपछि अलिकति समस्याहरू आए, जसले गर्दाखेरि हामी बिचमा चाहिँ अब अलिकति तितरबितर हुने प्रक्रिया चाहिँ त्यहाँबाट सुरुवात भयो।
अब आजको दिनमा चाहिँ तपाईँ सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको स्थानीय राजनीतिमा पनि सक्रिय एउटा राजनीतिक कर्मी पनि, त्यो सँगै पूर्व लडाकुको इतिहास, तपाईँलाई यो सब चिज फर्केर हेर्दाखेरि अहिलेको राजनैतिक ट्र्याक चाहिँ के सही बाटोमा छ अथवा तपाईँहरूले जे अठोट गरेर युद्ध लड्नुभयो नि त्यो पुरा हुने अथवा प्राप्ति हुने चाहिँ सम्भावना कतिको छ?
हुन त हिजो जनयुद्धकालमा एउटा अठोट थियो, जब चाहिँ शान्तिकालीन पिरियडमा आइसकेपछि त्यसको ठिक उल्टो भएको छ कि हामीले हाम्रै मान्छेलाई चिन्न सकेनौँ, जसको कारणले गर्दाखेरि जब व्यक्तिको पछाडि लाग्नाले गर्दाखेरि धेरै समस्याहरू आए। हुन त पार्टी पनि पार्टीलाई चाहिँ अब व्यक्तिकरणतिर चाहिँ लगेको हुनाले पार्टी संस्थागत रूपबाट चाहिँ अब समग्र पार्टीको चाहिँ जुन दुःख कष्ट भोगेर आएका मान्छेहरूलाई र हिजो जनयुद्धकालमा चाहिँ जुन रूपबाट चाहिँ घाइते अपाङ्गदेखि लिएर चाहिँ आफ्नो एउटा समस्यामा चाहिँ अब बसिरहेको चाहिँ अब जुन योद्धाहरूलाई चाहिँ समेट्नुपर्छ भन्ने हिसाबले चाहिँ अब संस्थागत योजनाहरू चाहिँ आएन, जसले गर्दाखेरि पार्टीको रूपमा मात्रै अगाडि बढ्यो। त्यसमा चाहिँ कस्तो रह्यो भन्दाखेरि जनस्तर जनस्तरमै रह्यो, बिचको मान्छे बिचमै रह्यो, माथिको मान्छे माथि नै रह्यो, बिचको मान्छे के भयो भन्दाखेरि हामी जस्तो मान्छे चाहिँ भद्रगोल स्थितिमा पुग्यो। त्यो भनेको पार्टीले चाहिँ सही चाहिँ अब क्यान्टोनमेन्ट र हिजोको पुरानो चाहिँ अब जुन युद्धकालमा चाहिँ हिँडेको मान्छेहरूलाई चाहिँ व्यवस्थापन गर्ने सवालमा चाहिँ सही नीति नल्याउँदाखेरि चाहिँ भद्रगोल हुन पुगेको हो।
खास गरेर पूर्व पार्टी नेतृत्व, अब अहिले त एकीकृत पार्टी भइसक्यो, सबै तपाईँहरूका पूर्व नेतृत्व पनि पर्नुहुन्न होला।
हजुर,
पूर्व पार्टी नेतृत्व र पूर्व कमान्डरहरूप्रति चाहिँ यहाँको केही गुनासो छ अथवा केही सुझाव छ उहाँहरूलाई?
अब गुनासोको रूपमा गुनासो गरेर मात्रै त हुँदैन, किन भन्दाखेरि गुनासो उहाँहरूलाई गुनासो गरेर अहिले हिजोको चाहिँ अब त्यो समस्या चाहिँ अहिले प्राप्त हुँदैन। स्वाभाविक रूपमा गुनासो गरिरहने भन्दा पनि हिजोको त्यो पार्टीको चाहिँ अब जुन लिडरसिपहरूले जुन रूपबाट चाहिँ गलत कामहरू गरेका थिए त्यसलाई हामीले चाहिँ अब मध्यनजर गरेर आफ्नो शैक्षिक योग्यताका आधारमा अथवा आफ्नो चाहिँ अब क्षमताको आधारमा आफै बढ्ने चाहिँ अब सिलसिलामा चाहिँ अगाडि बढ्दा राम्रो हुन्छ कि अब कुनैले कुनैलाई गुनासो गरेर चाहिँ अब त्यो गुनासोको चाहिँ अब समाधान भएको कुनै पनि इतिहास छैन, जसले गर्दाखेरि हामीले नेताहरूलाई चाहिँ अब गुनासोको रूपमा चाहिँ गुनासो पोख्ने मात्रै गरेर चाहिँ बसिरहने स्थिति छैन।
अब जनयुद्धमा हिजो यहाँहरूले गर्नुभएको योगदानप्रति नि तपाईँहरूलाई आजको दिनमा चाहिँ गर्व हुन्छ कि म गलत ठाउँमा गएछु भनेर पछुतो पनि मान्नुहुन्छ कहिलेकाहीँ?
10 वर्ष जनयुद्धलाई अब गलतको रूपमा त हामीले चित्रण गर्न सकिँदैनौँ, किन भन्दाखेरि हिजोको 10 वर्षे जनयुद्धको इतिहास भनेको जनसम्बन्धसँग चाहिँ गाँसिएर चाहिँ आएको त्यो जनयुद्ध हो, जसले गर्दाखेरि हामीले त्यसलाई नजायज थियो भन्न मिल्दैन, किनकि त्यति बेलाको सापेक्षिक वस्तु परिवेशले चाहिँ अब ल्याएको जनयुद्ध हो, जसले गर्दाखेरि हामीले त्यो ठाउँमा गएर चाहिँ लड्न पुग्यौँ।
त्यो ठाउँमा गएर चाहिँ अब दुःख कष्ट भोग्यौँ र त्यसलाई चाहिँ हामीले मात्रै एउटा जनस्तरलाई चाहिँ विकास गर्ने एउटा खुड्किलाको रूपमा चाहिँ हामीले बुझ्न सकिन्छ। यसलाई हामीले नजायजको रूपमा चाहिँ हामी बुझ्न सक्दैनौँ यसलाई।
अब अहिले चाहिँ के गर्दै हुनुहुन्छ? राजनीतिको अलावा राजनीतिक रूपमा त सक्रिय हुनुहुन्छ नै, त्यो सँगै अरू पनि त केही गतिविधिहरू त गर्नुहुन्छ होला, जीविकोपार्जनकै लागि भनौँ अथवा केही?
हजुर। हुन त अहिलेसम्म अब जीविकोपार्जनको कुनै पनि अब खुड्किला त छैन कि म मेरै चाहिँ एउटा राजनीतिक होस् अथवा हिजोको चाहिँ युद्धकालीन अवस्थादेखिको चाहिँ अहिलेसम्मको लाइनमा चाहिँ अब पार्टीकै अब एउटा खुड्किलाकै रूपमा चाहिँ अब पार्टीलाई नै लिएर अगाडि बढिरहेको छु। त्यो हुँदाखेरि कुनै पनि पेसेवर रूपमा चाहिँ मैले अब कुनै कामहरू चाहिँ अब त्यो रूपबाट चाहिँ गरेका छैनौँ कि अहिले चाहिँ अब पार्टीकै मातहतमा रहेको हुनाले आफ्नो चाहिँ अब जीविकोपार्जन पार्टीकै कामको आधारमा नै अगाडि बढाइराखेका छौँ र छुट्टै खालको चाहिँ अब त्यस्तो व्यवसायहरू छैन।
अब तत्कालीन एमालेसँग यहाँहरूको तत्कालीन माओवादी केन्द्रको मर्जसँगै यति बेला सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी, जसको नेतृत्वमा सङ्घीय सरकारसहित अधिकांश स्थानीय तहका सरकारहरू र प्रदेश 2लाई छोडेर सबै प्रदेश सरकारहरू पनि यहाँहरूकै मातहतमा छ। अब जनयुद्धका धेरै उपलब्धिहरूलाई संस्थागत गर्दै गर्दा यहाँहरूको योगदानलाई संस्थागत गर्ने कुनै योजनाहरू चाहिँ पार्टीले अगाडि सारेको छ अहिले?
अब यतिखेरको अवस्था भनेको धेरै ठाउँमा चाहिँ अब पार्टी कमिटी निर्माण भए तापनि धेरै ठाउँमा चाहिँ अब गन्जगोल स्थिति नै छ कि पार्टीको चाहिँ जिल्ला तहहरू चाहिँ अब तोकिए तापनि तल्लो कमिटीका चाहिँ अब कुनै पनि कमिटीहरू चाहिँ निर्माण नभएको अवस्थामा योजनाबद्ध तरिकाले हिजोको चाहिँ अब सबैलाई समेटेर चाहिँ लाने खालको चाहिँ अब योजना चाहिँ अब पस्किसकेको भन्न चाहिँ सकिँदैन कि अब भावी दिनमा जुन रूपबाट चाहिँ तल्लो कमिटीसम्म चाहिँ अब कमिटीहरू निर्माण हुन्छ र पार्टीले चाहिँ माथिदेखि तलसम्मको चाहिँ सर्कुलिङ जुन खालको चाहिँ व्यवस्थापनको हिसाबले सबै समितिहरू खडा गरेर चाहिँ अगाडि बढ्ने भन्ने चाहिँ एउटा हामीले चाहिँ अब आधिकारिक रूपमा नभए पनि सञ्चार मिडिया हरेक खालका चाहिँ अब साथीहरूसँगको चाहिँ अब एउटा चाहिँ अब छलफलकै क्रममा चाहिँ अब हुने कुराहरूले गर्दाखेरि त्यो चाहिँ अब हामीले चाहिँ अब जानकारीमा आएको हुनाले सही तरिकाले चाहिँ अब पार्टीले योजना निर्माण गर्छ र त्यही अनुसारले चाहिँ अब समग्र हुन त हिजो चाहिँ अब पूर्व माओवादी थिए, त्यसपछि अब एकीकृत हुँदै त्यसपछि अब अहिले नेकपा भएको छ। नेकपा हुँदाखेरि एउटा ठुलो माहौल छ, ठुलो पार्टी छ, जसले गर्दाखेरि हुन सक्लान् सबैलाई चाहिँ एकैचोटि समेट्न नसक्ला, तर पार्टीले चाहिँ स्वाभाविक रूपमा एउटा योजना चाहिँ निर्माण गरेर चाहिँ तलसम्म चाहिँ लागू गर्नेछ भन्ने चाहिँ आशा छ।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
विशेष गरी अब मेरो व्यक्तिगत तर्फबाट मेरो चाहिँ अब सम्पूर्ण जनसमुदायमा चाहिँ के अपिल गर्न चाहन्छु भन्दाखेरि हिजो जुन 10 वर्ष जनयुद्ध लड्यौँ र जनयुद्ध पश्चातको चाहिँ जुन खालको चाहिँ एउटा 10 वर्ष जनयुद्धलाई चाहिँ कतिपय जनयुद्धलाई चाहिँ अब मन नपर्ने मान्छेहरूले जनयुद्धलाई चाहिँ एउटा आरोपित रूपमा एउटा चाहिँ अब त्यो 10 वर्ष जनयुद्ध चाहिँ एउटा पापको चाहिँ एउटा कुण्डाको रूपमा चाहिँ बुझ्ने मान्छेहरू पनि छन्। तर त्यति बेलाको आवश्यकताले गर्दाखेरि जन्माएको चाहिँ 10 वर्ष जनयुद्धलाई त्यो रूपमा चाहिँ नबुझिदिनु हुन र भावी दिनहरूमा जस्तो सुकै चाहिँ अब समस्याहरू चाहिँ आए पनि समग्र चाहिँ अब एउटा मिलमिलापकै आधारमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो तर्फबाट अपिल गर्दै
आफ्नो समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
हजुरलाई पनि धन्यवाद।